अब यो टप्ची गर्ने भने चाहिँ खास गरी हाम्रो अब नाङ्बा बुद्धिस्टमा चाहिँ खास गरी त्रिरत्नको शरणमा जाने, त्रिरत्नको शरणमा गएर चाहिँ टप्ची गर्ने हो। त्यसले गर्दा अब त्रिरत्नको शरणमा भने त्रिरत्न भन्दाखेरि अब हामीले साङ्गे छु गेदिन, साङ्जे कुन्चो छु कुन्चो गेदिन कुन्चो भन्छ। अब बुद्ध धर्म सङ्घ भनेर अब तिनवटा छ, त्यसको शरणमा जाने। अनि त्यसको शरणमा गएपछि अनि अब बुद्धको मार्गमा प्रवेश गर्नुलाई चाहिँ अनि त्रिरत्नको शरणमा जानुपर्छ भनेको छ। सबभन्दा अगाडि शरणमा गएन भने के हुन्छ भनेदेखि चाहिँ हामीले यो यहाँ अहिले कन्जुर तेङ्जुर छ नि, यहाँ कन्जुरहरू छ, बुमाहरू छ होला। यो बुमाहरू सबै तपाईँले जानेको छ, मुख सबै छ, भित्रको त्यसको भित्रको मतलब पनि सबै थाहा छ। तर त्रिरत्नको शरणमा गएन भने त्यो जति पढे पनि त्यो व्यक्ति चाहिँ बुद्ध ज्ञान प्राप्त हुँदैन अरे, त्यो भनेको छ। किनभने त्यो त्रिरत्नको शरणमा गएको छैन नि, त्यसले गर्दाखेरि हो। त्यसो गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ त्रिरत्नको शरणमा जानुपर्छ भन्ने कारण त्यो कन्जुर सुमलाई च्याप्सु ढोका भन्छ नि हो त्यो। अब यो बुद्ध धर्म त हामी बुद्धिस्ट भन्दा नि अझै नन बुद्धिस्टहरू हुन्छ नि, यिनीहरूले बेसी पढ्छ क्या। अब यहाँ गाउँघर मान्छेले त्यो कन्जुर तेन्जुरको मतलब के हो भन्दा त पढ्यो भने थाहा हुन्छ, धेरै त थाहै हुँदैन। हामी त बुद्धिस्टै हो भनेर अब सबै बुद्धिस्ट हो भनेर बस्छ। तर बाहिर मान्छे चाहिँ अब त्यो बुद्धिस्ट होइन कि त्यसले चाहिँ त्यो भित्र के लेखेको छ, के भन्नु खोजेको छ भनेर हेर्छ एउटा चाहिँ। अनि एउटा चाहिँ फेरि यसमा के दोष रहेछ, दोष छ भने त्यो चाहिँ निकालेर चाहिँ यसको बारेमा अब प्रचार गरौँ भन्ने खालको, दोष देखाउँ भन्ने खालको त्यस्तो विचारले हेर्छ। अनि कुनै चाहिँ अब के थाहा हुँदैन, हेऱ्यो पढेपछि त्यसको मन फर्किन्छ, फेरि यता बुद्धिस्टमा पस्नु टनै छ। अहिले हाम्रो यहाँ गाउँतिर चाहिँ के हुन्छ, अब यो नेपालमा भनौँ अरू धेरै ठाउँमा चाहिँ बाहिरको मान्छे आएर चाहिँ ल हाम्रो सम्प्रदायमा पस्नु भनेर पैसा दिएर हुन्छ कि किनेर हुन्छ कि है, नानीहरूलाई सहाय गरेर हुन्छ कि, मेडिकल के अरे खोलेर दिएर हुन्छ कि, अथवा चाहिँ कुनै सहयोग गरेर हुन्छ कि उनीहरूको के अरे सम्प्रदायमा उता लगाउँछ नि। तर उता बाहिरतिर युरोपतिर अमेरिकातिर चाहिँ अब हामीले यहाँ चाहिँ यता पैसा दिएर किन्छ, उतातिर चाहिँ उनीहरूलाई हामीले पैसा दिएर यता उल्टो दिन्छ हामीलाई, तिमीहरूको धर्म त एकदम राम्रो, हामी त्यहाँ पस्ने, उनीहरूलाई कि किताब पढेको हुन्छ। अब अहिले बगा बगा यो कन्जुर तेङ्जुरहरू चाहिँ, तेङ्जुर होइन कन्जुरहरू चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दैछ। यो झङ्सा खेन्जे रिम्पोछे भन्ने छ, उहाँको एउटा ठुलो कमिटी बनाएको छ। भर्खर भर्खर अब त्यस्तै 20 वर्ष 10-20 वर्षपछि त सबैले इङ्ग्लिस जाने, सबैले कन्जुर तेङ्जुर सबै पढ्न आउँछ। अहिले त हामी खालि बोट भाषामा छ, टिबेट भाषामा छ, त्यो त जो टिबेटन भाषा पढ्नु आयो त्यसले मात्रै पढ्नु आउँछ, अरूलाई आउँदैन। पछि चाहिँ अब यसमा अब बुद्धिस्ट चाहिँ झन् झन् बढाइ जान्छ। कम हाम्रो यहाँतिर कम भए पनि उतातिर बढाइ, युरोपतिर अब बढिरहेको छ अहिले। अनि अरू सम्प्रदायमा खालि हिंसा गर्ने, अरूलाई दुःख दिने मात्रै छ, हाम्रोमा त राम्रो गर्नुपर्छ, सबैले माया गर्नुपर्छ, दया गर्नुपर्छ भन्ने मात्रै लेखेको हुन्छ नि हो। त्यसले गर्दाखेरि अब बाहिरको पढेलेखा भएको व्यक्तिहरू धेरै जति यता बुद्धिस्टमा प्रवेश गरिरहेछ, त्यस्तो गरिरहेछ। अनि अघि भर्खर त्यहाँ अब उहाँ लामाको होटलमा एउटा कुरी आएछ, उनीहरूले पनि यहाँ कुटी चाहियो भने चाहिँ थाङ्का चाहियो भने दिए भर्खर हो तिनीहरू। अनि हाम्रो गाउँको मान्छेहरू चाहिँ अब सबै होइन, कुनै कुनै अलि लोभ लालचमा फस्योहरू चाहिँ अब मान्छेले अलिक पैसा दियो भने त्यहाँतिर जाने अथवा त्यसो गरेर गरिरहेको छ। तर त्यो चाहिँ के अरे नबुझेर पनि हुनसक्ला। अब बुद्ध भनेको के हो भने, बुद्ध भनेको अब बुद्ध जस्तो ठुलो चाहिँ संसारमा कुनै पनि छैन। जस्तै अब देवलोकको देवताहरू छ नि, अब हिन्दूमा भने सबभन्दा ठुलो देवता ब्रह्मा अनि इन्द्र भगवान् विष्णु भनेर हो नि हुँदैन तिनीहरू। अब तिनीहरू बुद्धको चेला हो, तपाईँलाई थाहा छ बुद्धको चेला हो कि होइन? नानीहरू चाहिँ यो सबभन्दा नानीहरूले बुझ्नु पर्यो पहिले। नानीहरूलाई थाहा छ शाक्यमुनिको बुद्ध चेला ब्रह्मा, इन्द्र भगवान् तिनीहरू सबै बुद्धको चेला हो। किनभनेदेखि शाक्यमुनि बुद्ध ज्ञान प्राप्त भएपछि उहाँले 7 हप्तासम्म बुद्ध धर्म टिचिङ गरेन, उसले धर्म देशना दिनु भएन। नदिँदाखेरि अनि बर्मा आएर चाहिँ यो अहिले धर्मचक्र छ नि हाम्रो गुम्बामा यस्तो चक्र हुन्छ नि, यस्तो गोलो गोलो खोर्लो हो, त्यो धर्मचक्र चढाएर हजुर यो संसार एकदम अन्धामा फसेको छ, दुःखै दुःख छ, यहाँबाट हटाइदिनु भनेर चाहिँ उहाँलाई चाहिँ त्यो धर्मचक्र चढाएर चाहिँ अनि फेरि इन्द्र भगवान पनि ल्याएर हिन्दूहरूको अब हिन्दूहरूले भन्छ नि 33 कोटी देवता भन्छ नि, हो त्यो 33 कोटाको देवताको सबभन्दा त्यहाँको राजा नि को हो? इन्द्र भगवान हो। इन्द्र भगवान पनि आएर फेरि शङ्ख, जस्तो हामीले शङ्ख फुक्छ नि, हो त्यो शङ्ख चढाएर ल हजुरले यो संसार दुःख छ, दुःखबाट हटाउनु पऱ्यो, हामी सबैले मुक्त गरिदिनु पऱ्यो भनेर फेरि प्रार्थना गर्नुभयो। त्यतिखेर हिन्दू त टन्नै थियो, हिन्दू धर्म त टन्नै थियो, हिन्दूको सबभन्दा ठुलो नै उनीहरू हो। अनि उनीहरूले पनि बुद्धलाई चाहिँ ल धर्म प्रचार गरिदिनु पऱ्यो, धर्मदेशना दिनु पऱ्यो भनेर प्रार्थना गरेपछि अनि शाक्यमुनि बुद्धले हुन्छ भनेर अनि वाराणसी अहिले बनारस भन्छ नि, त्यहाँ चाहिँ उहाँले सबभन्दा अगाडि धर्मदेशना दिनुभयो। भन्दाखेरि मनुष्य त 5जना मात्रै थियो, धेरै थिएन, अरू त्यो मनुष्यलाई थाहै हुँदैन शाक्यमुनि बुद्धसँग कतिको ज्ञान छ भने थाहा कसले छ भनेदेखि देवतालाई थाहा हुन्थ्यो। देवताले त भविष्यवाणी पनि थियो, अरूको मन पनि थाहा हुन्थ्यो। त्यसले गर्दा शाक्यमुनि बुद्धलाई चाहिँ यस्तो ठुलो ज्ञान छ भनेर, उनीहरूभन्दा ठुलो ज्ञान छ भनेर 80,000 देवताहरू छ त्यतिखेर, 80,000 देवता छ। उनीहरूले अनि बुद्धबाट चाहिँ चार सत्य आर्य सत्यको चाहिँ धर्मदेशना लिँदाखेरि उनीहरूले पनि पहिले पनि ज्ञान थियो, तर त्योभन्दा पनि फेरि बढ्यो उनीहरूको ज्ञान। अनि 4-5जना व्यक्ति छ मनुष्य, त्यो चाहिँ पहिले शाक्यमुनि बुद्ध नआउनुभन्दा अगाडि उनीहरूको साथी थियो, उसँगै ध्यान गरेर बसेको थियो। पछि शाक्यमुनि बुद्ध 6 वर्षसम्म तपस्या गरेर उठेर अनि भोजन ग्रहण गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ ल तिमीले अब हामी ज्ञान प्राप्त नखाउँ भन्यो, तिमीले अगाडि खायो भने 5जना उठेर गएको छ, गएर कहाँ छ ठ्याक्कै वाराणसीमा बसेको छ कि फेरि। अनि शाक्यमुनि बुद्धले पनि अब उहाँले यस्तो ज्ञान प्राप्त भएको छ, यो ज्ञान कसले बुझ्छ भने हेर्दाखेरि सबै बुद्धु रहेछ, नबुद्ध रहेछ, त्यो 5जना मात्रै बुद्धि रहेछ कि त्यसलाई बुझ्छ भने अनि वाराणसीमा आएर त्यहाँ उहाँहरूलाई चाहिँ यो ज्ञान दिँदाखेरि उनीहरू पनि अरहत्य ज्ञान प्राप्त हो। अरहत्य ज्ञान भने चाहिँ रग रिस अविद्या भन्छ नि, त्यो सबै नाश भएर त्यागेर यो संसारको दुःखबाट हटेको, तर पनि बुद्ध ज्ञान प्राप्त गरेको हुँदैन उनीहरूले, हो त्यो। अनि उनीहरू 5जना चाहिँ अरहत्य ज्ञान प्राप्त भयो। अनि देवताहरू चाहिँ अरहत्य देवताहरू अझ पनि अरहत्य ज्ञान प्राप्त भएको छैन, तर त्योभन्दा नै ज्ञान ठुलो भयो। हामीले अब यो भन्छ नि के अरे प्रथम दर्शन भन्ने, त्यसो भावना दर्शन भन्ने त्यसरी हुन्छ कि हो। त्यसमा चाहिँ अब उनीहरूले के भने यो हामीले थोङलम भन्छ, के अरे हाम्रो भाषामा थोङलमको ज्ञान प्राप्त भयो क्या। थोङलमको ज्ञान प्राप्त भयो भने यिनीहरू कहिले नि नर्कमा जाँदैन, प्रेतमा जन्म लिँदैन, अनि पशुमा जन्म लिँदैन। पशुमा जन्म लिने नै यो प्रेत यसमा जन्म नलिँदा थोङलम उता छोडिदियो, तल हामीले के अरे पाँचवटा मार्ग भन्ने हुन्छ कि, पञ्च मार्गमा अनि सम्बर मार्ग, योग मार्ग, अनि दर्शन मार्ग, भावना मार्ग भन्ने अनि त्यो हुन्छ। त्यसमा चाहिँ अब के अरे योग मार्गमा योग मार्ग प्राप्त भयो भने त्यो व्यक्ति चाहिँ कहिले पनि तल जाँदैन, नर्कमा जन्म लिँदैन, पशुमा जन्म लिँदैन, प्रेतमा जन्म लिँदैन, खालि मनुष्य र देवलोक मात्रै। अनि त्यहाँबाट बढ्दै बढ्दै चाहिँ माथि जान्छ। हो त्यसो। अब त्यो देवताहरू त पहिले नै त्यहाँ जन्म नलिने थियो, त्यो माथि फेरि उनीहरूको शक्ति बढेर अब थोङलम भन्ने प्रथम के अरे प्रथम ज्ञान प्राप्त भएपछि त उनीहरू त कहिले पनि जाँदैन। जाने जाने चाहिँ बोधिसत्व भन्छ नि हामीले। अब फवा चेरेन्जी के अरे मञ्जुश्री भन्छ नि, के अरे जेम्बेयाङ, उहाँहरू जति पुगेको छैन तर पनि उहाँहरू अलिक सानो बोधिसत्वको लेभलमा उनीहरू पनि पुगेको छ। त्यो हो त्यस्तो हो। त्यसले गर्दाखेरि बुद्ध भने चाहिँ अब सजिलोसँग बुद्ध ज्ञान त धेरै छ, अब सबै भनेर सत्य पनि हुने कुरा होइन। सबभन्दा सजिलो हेर्नु भने बुद्ध भने कस्तो हो भनेदेखि ब्रह्मा र इन्द्र भगवानको गुरुलाई बुद्ध भन्छ, त्यति बुझे हुन्छ। नानीहरूलाई थाहा भयो, भर्खर त्यो योङाले सिक्नुपर्छ। अब हाम्रो गाउँको के अरे दिदीबहिनी आमाहरू बाबाहरू त पढे पनि होला होइन, नपढे पनि होला, तर बुद्ध भने ठुलो हो भनेर थाहा छ, तर ज्ञान कति भने चाहिँ थाहा हुँदैन क्या। हो अब त्यति बुझे पनि हुन्छ। त्यसलाई चाहिँ के भने अनि सङ्घे कोन्जो भन्छ नि, हो त्यो चाहिँ अब बुद्ध रत्न भन्छ। अब धर्म रत्न भने के भने बुद्धले देखाएको बाटो, बुद्धले देखाएको मार्ग, अहिंसाको मार्ग भन्छ। अहिंसा भनेपछि काटपन नगर्ने, दुःख नदिने, त्यसलाई भन्छ क्या। अब फेरि हामी बुद्धिस्टहरू के छ भने एउटा हाम्रो चाहिँ एउटा कमजोर के छ भने हामी काटमार गर्दैन, मासु खान्छु भन्छ, जहाँ गयो भने मासु खानु खोज्छ है, होइन। काटमार चाहिँ नगर्ने, अरूले काट्यो, अरूले काटेर चाहिँ हामीले काटेन, हामीले पाप हुँदैन भन्छ। तर पनि बुद्धले के भन्यो भने काट्ने, खाने, मार्ने, बेच्ने पनि बराबर हुन्छ त। ल हो, त्यो चाहिँ अब बुझ्नुपर्छ है फेरि। त्यो चाहिँ बिस्तारै बुझेर, अब नबुझेर गरेको हुन्छ, बुझिसकेपछि अनि बिस्तारै त्याग्दै जानुपर्छ हो त्यो। अनि अब मासु, अहिलेको मासु त के हो, काटेर मात्रै आउँछ, मारेको मात्रै हुन्छ होइन, त्यस्तो आउँदैन। कुनै कुनै गाउँघरमा गाईहरू लडेर मरेको हुनसक्ला, हो त्यस्तो खायो भने केही धेरै समस्या हुँदैन, नत्र चाहिँ काटमार गरेको मासु चाहिँ नखाएको राम्रो हुन्छ बेस हो त्यो। अब सधैँ खायो भने अब औँसी पूर्णे, दशमी, पञ्चमी हुन्छ नि, हो त्यसोमा नखाँदा राम्रो हुन्छ। त्यसले गर्दा अब धर्म भनेको चाहिँ अब अहिंसाको धर्म भनेको सबै प्राणी हित गर्ने, सबै प्राणीको हित गर्ने धर्म चाहिँ बुद्ध धर्ममा मात्रै, अरूमा छैन। सबै प्राणी चाहिँ अब छोलोक भन्छ बुद्धले क्या, सबभन्दा दुःख हुने नर्क, त्योभन्दा अलिकति कम भएको चाहिँ प्रेतका, खाना लाउनु नपुग्ने हिताको भन्छ नि हो त्यो। त्योभन्दा अलिक कम भएको पशुहरू हामीले देखिरहेको हुन्छ, पशुहरू कति छ, त्रियाका भन्छ संस्कृत भाषामा पशुहरू। अब पशुहरूलाई कति दुःख छ हामीलाई थाहा हुन्छ नि। नर्कमा अब यहाँवाला छटाङ्गे दुङ्गल, हिताला टेकोमु दुङ्गल, धुटोला कोल्चे दुङ्गल भन्छ नि। अब नर्कमा चाहिँ एकदम खालि पोलेर आगोमा जलाएर यस्तो के अरे के भन्छ अब पानीमा यसरी उमालेर यसरी क्या हो, त्यस्तो पकाएको दुःखहरू क्या एकदम त्यस्तो बेसी हुन्छ। अनि चिसोको पनि हुन्छ फेरि, एकदम ठन्डा भएर जिउ सबै फेट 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 फुटेर अनि त्यो मर्नु पनि नसक्ने, अनि जबसम्म त्यसको कर्मको फल छ त्यसमा बस्ने, अनि निको पनि नहुने, त्यति दुःख चाहिँ सताएर बस्नुपर्ने क्या हो त्यो। त्यो भन्छ यहाँमा त्यस्तो, अनि नर्कमा त्यस्तो। प्रेतकोमा चाहिँ अब हिताको भन्छ नि, हितामा चाहिँ अब खाना लाउनेको दुःख, खाना पनि नपाउने, लाउनु पनि नपाउने, अनि मर्नु पनि नसक्ने, फेरि त्यो दुःख पाउनु परेको छ नि। अनि कुनै खाना चिजहरू देख्यो भने त्यहाँ टाढोदेखि त्यहाँ छेउमा जाँदाखेरि केही चाहिँ गायब हुने, केही चाहिँ त्यहाँ अरू अरू के अरे अरूले कुनै दुःख दिनेलाई आएर उसलाई दुःख दिने, अनि खानै लाउनु नदिने। कुनै कुनै चाहिँ अब धेरै अब हिताक भनेर त्यो प्रेतको जिउ चाहिँ एकदम ठुलो, घाँटी एकदम सानो, यस्तो सानो एउटा के अरे दानाभित्र गए पनि त्यहाँबाट आगो जलेर मर्ने, त्यस्तो गाह्रो हुने हो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ नर्कमा जाने व्यक्ति धेरै चाहिँ काटमार गरेर अनि रिस बेसी गरेर, रिसको जोगले मान्छेले गाली गर्छन् होइन, त्यसले नर्कमा बेसी हुन्छ। अनि के अरे प्रेतमा जाने चाहिँ धेरै लोभ बेसी गरेर, लोभ गरेर आफै पनि खान नसक्ने, अरू पनि दिन नसक्ने, पूजापाठ पनि गर्न नसक्ने, लोभै लोभ लोभै लोभ लोभै गरेर चाहिँ त्यसरी पाप साँचेर त्यसको फलले चाहिँ नर्कमा जन्म लिन्छ, के अरे प्रेतमा जन्म लिन्छ भनेको त्यो। अनि पशुमा जन्म लिन्छ, पशुमा त हामीले देखिरहेको छ नि, अब पशु चाहिँ धेरै जति के भन्छ भने अब अन्धकार बेसी भएर न धर्म पनि थाहा नहुने, पाप पनि थाहा नहुने, न यो पाप गरेर चाहिँ यसो फल यस्तो हुन्छ भने त्यसलाई थाहा हुँदैन, धर्म गरेर फल यस्तो हुन्छ उसलाई थाहा हुँदैन, अनि त्यो चाहिँ अन्धकार हुन्छ। अहिले जति देशमा मान्छे जति पढे लेखा भए पनि त्यो मान्छे अन्धकारमै हुन्छ। त्यो मारिकपा भन्छ क्या, तिमुख हो, त्यो त्यस्तोमा बेसी भए त्यो व्यक्ति चाहिँ धेरै चाहिँ पशुमा जन्म लिन्छ भनेछ। अब पशुमा त कति दुःख छ होइन, अब हामीले पालेकोहरू पनि पालेर राख्छ, कुखुराहरू के अरे जस्तै बाख्राहरू काटेर खान्छ, अनि गाईहरू अब जो के अरे गाईहरू पनि अब मार्ने पनि टन्नै छ, नमार्नेहरू पनि अब दुध दुहेर खानुपर्ने छ होइन, उसको खुसीले हिँड्नु पाउने छैन। अनि त्यही जस्तो अब जङ्गलतिर भयो भने अब त्यहाँ एउटा एउटालाई चाहिँ अब बाघ भालुले समातेर त्यसलाई चाहिँ मार्छन्, दुःख दिन्छन्, मान्छेले मार्छन् होइन। अनि घोडाहरू अब चढेर जान्छन्, कोल्चोको धुँगाल भन्छ नि त्यो, उसलाई दुःखै दुःख छ नि। अनि कुकुरहरू पनि बिचरा अब त्यहाँ बाँधेर आएको हुन्छ, ऊ पनि कहीँ कहीँ घुम्नु मन त हुन्छ होला, बाँधेर आएको हुन्छ, हिँड्नु भने के अरे हिँड्नु मन लाग्छ तर हिँड्नु सक्दैन, भोक लाग्छ होला, कुन बेला खाना पाउँछ त्यो थाहै पनि हुँदैन। हो त्यस्तो पशुमा हामीले देखिरहेको हुन्छ। अनि फेरि भित्रभित्र एउटा एउटाले खाने, एउटाले धेरैले मार्ने, धेरैले एउटालाई खाने। अहिले त लाइभ देख्छ नि हामीले यो च्यानलहरूमा। हो त्यो पशुलाई यति दुःख छ हो त्यो। अब त्यहाँबाट अगाडि मनुष्य हामी हो, मनुष्य हामीले त अब पहिले आमाको कोखमा हुँदाखेरि बिचरा आमालाई कति दुःख हुन्छ। अब 7 महिनादेखि कति 9 महिना 10 महिनासम्म गर्भमा बस्दाखेरि आमालाई कति दुःख हुन्छ, खाना खाँदा पनि समस्या हुन्छ, सुत्दा समय हिँड्दा समस्या हुन्छ, काम गर्दा समस्या हुन्छ। त्यही जस्तो भित्र भएको नानी पनि त्यति दुःख हुन्छ। अब त्यहाँबाट जन्म लिँदाखेरि फेरि अब जन्मिँदाखेरि आमालाई कति दुःख हुन्छ, उसलाई पनि त्यतिकै दुःख हुन्छ, फेरि त्यतिकै दुःख हुन्छ। अब जन्मिसकेपछि फेरि के हुन्छ, अब त्यसले पोस पालन गर्नु पऱ्यो। अब बाबाआमाले कति टेन्सन हुन्छ, अलिकति नानीहरू दुःख के अरे रुयो भने अथवा चाहिँ कुनै बिमार भयो भने आफैले के अरे बिमार भयो भन्दा नि टेन्सन चाहिँ बाबाआमाले बेसी हुन्छ होला, हो कि होइन? हामी सबै थाहा छ नि होइन? त्यो त्यस्तो त अब त्यसरी दुःखै दुःख जानुपर्ने। अनि सोचेको कुरा पुग्दैन, मलाई यस्तो चाहियो भने सोध्दा फेरि अर्को अलग्गै नचाहेको कुरा आउँछ। अनि फेरि म यस्तो गर्छु भन्दाखेरि कुनै पैसा कमाउँछ भन्दाखेरि पैसा लगाउनु खोज्छ, पैसा डुब्छ फेरि उल्टा। अहिले आउनु भन्छ कहाँ कहाँ देशतिर कहाँ जान्छ भने पैसा कम कम दियो अनि मान्छेले पैसा खाएर भाग्दो रहेछ नि त, त्यो पनि एउटा दुःखै कुरा हो नि त। त्यसो दुःख टन्नै छ। त्यसले गर्दाखेरि अब सुख त कहीँ पनि छैन। अनि दुःख पनि कस्तो भने दुःखको दुःख, परिवर्तन दुःख, अनित्य दुःख, तिनवटाले सदा हुन्छ। दुःख दुःख भन्छ अब हामी कहिले कहिले अहिले के अरे यो अब हिउँदोको बेलामा रुखा लागेको हुन्छ, त्योमाथि टाउको दुख्छ, अब दुःख दुःख फेरि आफै बिमार हुन्छ, फेरि आफन्तहरू बिमार हुन्छ, कोही बाउ बिमार हुन्छ, फेरि आमा पनि बिमार हुन्छ, कोही फ्यामिली एउटा कोही के समस्या भयो भने अर्को कोहीले फेरि आफैसँग धन सम्पत्ति हुँदैन, त्योमाथि फेरि मान्छेलाई ऋण कष्ट आउँछ। गर्दाखेरि दुःखै दुःख छ हामीलाई, दुःखै दुःखले सदा हुन्छ है, दुःखै दुःखले। अनि परिवर्तन दुःख भन्छ अब आज एकदम राम्रो छ, खाना पनि ठिकै छ, लाउनु पनि ठिकै छ, ल एकछिन पछि त के हुन्छ, कुनै बेला राम्रो खाना खान्छ नि हामीले, खाना मिठो खाना खायो, एकछिनपछि भुँडो दुखेर फेरि खाइरहनु ल है, त्यसरी अहिले पनि राम्रो छ, एकछिनपछि फेरि परिवर्तन भइहाल्यो हो त्यस्तो क्या। अब अहिले त राम्रो खाना पनि खायो भने बिमार हुन्छ होइन। अब जस्तो पहिले पहिले हामी सानो हुँदाखेरि चामल भात त पाउँदै पाउँदैन थियो, अनि दही के अरे दही र मही घिउहरू त खानु पनि गाह्रो हुन्थ्यो। अब अहिले त्यो पनि खान नसक्ने भयो ल हेर, त्यसो हो, त्यस्तोहरू हुन्छ। अनि जे होस् अब अनित्यको दुःख भने के हो? अनित्य दुःख भने चाहिँ अब हामी बसे पनि सुते पनि गए पनि जे गरे पनि हाम्रो जुन आफ्नो जिन्दगी छ नि, आफ्नो आयु चाहिँ घटेको हुन्छ, घटेर जान्छ। जस्तै पूर्वबाट घाम झुल्किनु साथ पश्चिममा नजिक नजिक जान्छ नि, हो त्यस्तै गरेर हामी चाहिँ अब बस्दैन। हामी यो मनुष्य मात्रै नभइकन यो संसारको चाहिँ चिज, अब हामी यहाँ गुम्बा ठडायो नि यस्तो, हामीले हेर्दा यो गुम्बा पोहोरको गुम्बा यही हो, यो सालको पनि यही हो, अरू सो हुन्छ, तर त्यो पनि बिग्रिरहेको हुन्छ क्या, त्यो अनिलले गर्दा बिग्रि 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 हुन्छ त्यो। त्यस्तो हामीले एउटा खोलामा गएर, यस्तो खोलामा गएर नुहाइधुवाइ गऱ्यो भने अनि हामीले के सम्झ्यौँ न, त्यो पोहोर मैले यही ठाउँमा धुएको, यही नुहाएको, अनि पोहोरको खोला यही भन्छ, तर त्यो खोला त हुँदैन। त्यहाँ त हामी त्यहाँ धुँदै धुँदै खोला चाहिँ गयो भने त्यहाँ बस्दै बस्दैन, पानी त गएको गएको हुन्छ, तर मान्छेले सोध्दैन, मान्छे त्यो सोध्दैन। त्यसले गर्दाखेरि अनि बाबाआमाले के सम्झिन्छ, मेरो पहिले सानोमा छोरा पनि यो हो, अहिले ठुलो बिचको यो हो, ठुलो पनि यो हो भन्छ। छोराको आयु त छोटो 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 भन्छ, बुढा बुढा हुन्छ, अनुहार बिग्रिरहेको हुन्छ होइन। अनि बाबाआमा पनि त्यस्तै हुन्छ। अनि हुनु चाहिँ पहिलेको त्यही हो, अहिले त्यही हो भने चाहिँ हामीले नबुझिकन नसोचिकन अनि एउटै सम्झिन्छ क्या त्यो हो। त्यो चाहिँ भुल भन्छ त्यसलाई भन्छ हो। त्यसो त्यो अनित्यको के अरे दुःखले गर्दा अन्त्यमा हामी अब मर्न पुग्छ। अब मर्न पुग्दाखेरि अब के हुन्छ, मर्दाखेरि धर्म गरेको छ भने माथि जाला, पापै पाप गरेको छ भने तल जान्छ। फेरि अघि भने चाहिँ पशुमा जन्म लिन्छ, प्रेतमा जन्म लिन्छ, फेरि नरकमा जन्म, त्यसै गरेर घुम्छ। त्यसरी फेरि माथि आउँछ, फेरि पाप हुन्छ, फेरि अलिकति धर्म छ भने अब मनुष्य र देवलोकमा जन्म लिन्छ। अनि त्योभन्दा राम्रो गरेर चाहिँ अब जस्तै देवाचेङ्गी सिंहम भने सुखावती जस्तो, अनि गुरु रिम्पोछेको साङ्दोपरी जस्तो, त्यस्तो अब बुद्ध ज्ञान प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ राम्रो गऱ्यो भने। त्यसले गर्दा अब यो छो लोक देवलोकको देवताले पनि उनीहरूले पहिले पुण्य कमाएको हुन्छ नि, त्यो पुण्यको फल नसक्नेसम्म बस्छ क्या माथि। ठ्याक्कै पुण्यको फल सकेपछि फेरि तलै जान्छ, कि मनुष्य जन्म लिन्छ कि चाहिँ के अरे नरकमा जन्म लिन्छ कि प्रेतमा जन्म लिन्छ। त्यसले गर्दा त्यो कहीँ पनि टुङ्गा हुँदैन, त्यो के अरे निश्चितै नभएको ठाउँ। त्यो सबैभन्दा अब राम्रो ठाउँ चाहिँ कहाँ भने अनि बुद्धको भवन, त्यो बुद्धको ठाउँ, बुद्धको ज्ञान प्राप्त भयो भने चाहिँ अनि त्यहाँ चाहिँ सबभन्दा सुखै सुख हुन्छ, दुःख हुँदैन त्यो भने। त्यसले गर्दा बुद्धले धर्म देखाउनुको कारण के न, धर्म देशना गर्नु पनि के प्राणीकै लागि हो, कुनै अरू कुनै लाग्छ हुँदैन। प्राणी दुःख छ, त्यो दुःखबाट हटाउन लागि अनि बुद्धले धर्म के अरे देशना दिनु कारण त्यो हो। त्यसो अनि छो लोकमा दुःखै दुःख छ, अनि यो छोलोको दुःखबाट चाहिँ हटेर चाहिँ अब हामी के गर्नुपर्छ भने अब अहिले सबभन्दा फेरि राम्रो के छ भने छोलोको दुःखलाई हटाउन लागि चाहिँ एउटा रूप चाहिँ लिनुपर्छ नि हामीले। त्यो चाहिँ सबभन्दा रूप राम्रो चाहिँ कहाँ हो भने मनुष्यको रूप, मनुष्यको देह, दाजुर नेबर का भन्छ नि, हो त्यो यो सबैभन्दा बेस यही ठाउँमा हो। यतिखेर नै हामीले गर्नु सक्नुपर्छ। अब यो मनुष्यको रूप चाहिँ फेरि मनुष्यको देह चाहिँ एकदम शक्तिशाली छ भनेको छ। किन शक्तिशाली भनेदेखि पाप गरे पनि धेरै शक्तिशाली, कहिले पनि अब यो संसारको त्यो के अरे दुःखमै फसेर चाहिँ माथि आउन नसक्ने, धर्म गरे पनि शक्तिशाली, एकै जुनीमा बुद्ध ज्ञान पनि प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ अरे क्या। त्यसले गर्दा यो अहिलेको जुनी चाहिँ एकदम महत्त्वपूर्ण, माथि जानु र तल जानु, माथि गए पनि जानु सक्छ, तल गए पनि जानु सक्छ। अब तल त गएको गएछ पहिलेदेखि, नर्कमा कतिचोटि हामी गयो होला, प्रेतमा कतिचोटि गयो होला, पशुमा कतिचोटि होला, यो मनुष्यमा कतिचोटि आइसक्यो होला, तर अहिलेसम्म हामी दुःख दुःख छ, सुख छैन। अब अहिले के छ भने यो जुन शाक्यमुनि बुद्धको शासन छ हो, त्यो शासन हुँदाखेरि चाहिँ हामीले चाहिँ धर्म बुझेर अनि त्यहाँबाट चाहिँ हामी जे होस् अर्को जुनीमा यहाँबाट बिस्तारै गरेर राम्रो होस् भन्ने सोच्नुपर्छ। त्यसको लागि नै अब टप्ची गर्ने है भने टप्ची। अब बुद्धको धर्ममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ टप्ची गरेर त्रिरत्नको शरणमा गएर चाहिँ प्रवेश हो त्यो। अनि अब अघि भनेको छ बुद्धको धर्म चाहिँ यो सबै यो छोलोको प्राणीको हित गर्ने धर्म, त्यसलाई चाहिँ अहिंसाको धर्म भन्छ, हो त्यो धर्म भन्नु पर्यो। अनि सङ्घ भने के हो भने सङ्घ भने गेदुन भन्छ हामीले। गेदुन भने चाहिँ खास अब यो टिबेट भाषाबाट चाहिँ गेदुन भने चाहिँ खालि धर्ममै सम्झिने, धर्ममै मन लगाउने त्यसलाई भन्छ क्या गेदुन, घेवा भन्छ। दुन भनेको चाहिँ सोच विचार कल्पना गर्ने, धर्मतिर बेसी कल्पना गर्ने त्यसलाई भन्छ क्या, हो त्यसलाई गेदुन भन्छ। अनि सङ्घ भन्थ्यो। सङ्घ चाहिँ अब त्यो अब बुद्धले चाहिँ सङ्घ पहिले नै बनाएको हो, सङ्घ भन्छ नि अहिले। बुद्धले पहिले के भने नि बुद्धले भविष्यमा नआउँदाखेरि यो सङ्घको रूपबाट तिमीहरूले चाहिँ राम्रो नराम्रो छुट्याएर जाने भनेको छ कि। सङ्घ चाहिँ चारजना बनाएको, चारजना जति माथि त्यो सङ्घ। अब चारजनामा एकजनाले जे भन्यो त्यो सही हुने, एकजनाले अब उसको चाहिँ अब उसले भनेको कुरा चाहिँ नसोध्ने हो त्यसरी। अब अहिले हाम्रो सङ्घमा हुन्छ नि बहुमत पुऱ्याउनुपर्छ भने हो त्यो ठ्याक्कै त्यही हो क्या। बुद्धले त पहिले नै थाहा भएर त्यो बहुमतको बारेमा सङ्घ भने पहिले थाहा भएर पहिले नै बनाएको थियो। अहिले लोकमा संसारमा जहाँ पनि यो सङ्घ नभइकन कामै चल्दैन, जुनै ठाउँमा जाओस् नि। पहिले पहिले बुद्धभन्दा अगाडि के छ, शासन चल्थ्यो, शासन माथिमा आदेश चल्थ्यो क्या, राजाको आदेश हुन्थ्यो, मन्त्रीको आदेश हुन्थ्यो। अनि त्यहाँबाट गर्दा गर्दा आफ्नो आफ्नो अनुसारले त्यो अन्त त्यो ठाउँ ठाउँमा अब आदेश चल्थ्यो। बुद्धले नै यो सबै तोडेको, यो आदेशले गर्ने चिज राम्रो होइन, यसले चाहिँ मान्छेले दुःख पाउँछ भनेर अनि सङ्घ बनाएको हो त्यो। अनि अहिले हाम्रो सङ्घ चाहिँ के फेरि गेदुन सङ्घ भने यो चाहिँ हाम्रो चाहिँ खालि धर्मतिरको सङ्घ हो क्या, हो त्यो। अनि सङ्घमा दुईवटा छ, अब जस्तै अब हिनयानको सङ्घ र महायानको सङ्घ भन्ने दुईवटा हुन्छ। अनि महायानको सङ्घ चाहिँ गृहस्थी सबै पनि हुन्छ, तपाईँहरू जस्तो पनि राम्रो धर्म गरेर चाहिँ सही बाटोमा लाग्यो भने तपाईँहरू पनि एउटा के अरे महायानको सङ्घ हुन्छ हो त्यो। त्यो तिनवटालाई चाहिँ नि बुद्धले के भने बुद्ध चाहिँ बुद्धको शरणमा किन जाने भनेदेखि बुद्ध चाहिँ अब बाटो देखाउने, हामीले चाहिँ सही बाटो देखाउने, लम्तुम्बा भन्छ सही बाटो देखाउने हो त्यो। त्यसले गर्दाखेरि हामी बुद्धको शरणमा जान्छौँ भने के अरे धर्मको शरणमा किन भने धर्म चाहिँ अब हाम्रो चाहिँ आफ्नो बाटो जस्तो। अब कुनै ठाउँमा जाँदाखेरि अब अहिले जहाँ पनि हो, अब रोडमा जाँदाखेरि अथवा एउटा बाटो नभइकन हामी कहीँ जानु मिल्दैन नि, त्यही जस्तो बाटो जस्तो के हो चाहिँ बुद्ध धर्म हो। सङ्घ भने के हो, सङ्घ भने चाहिँ एउटा सहयोगी जस्तै हामीले गाडीमा जाँदाखेरि एउटा ड्राइभरले चलाएर चाहिँ जानुपर्ने हुन्छ नि, कि चाहिँ एउटा बाटो देखाउने व्यक्ति हुन्छ, त्यही जस्तो चाहिँ त्यो सङ्घ हो भने चाहिँ। अब सङ्घले के गर्छ, अब गुरुहरूले चाहिँ अब के त यो धर्म गर्नुपर्छ, यो छोड्नुपर्छ, यो पाप हो, यो धर्म हो, पापतिर नलाग्नु दुःख हुन्छ, धर्मतिर लाग्नुपर्छ सुख हुन्छ भनेर त्यसरी बाटो देखाउँछ, हो त्यसलाई सङ्घ भन्छ हो त्यो। त्यसले गर्दा त्यो तिनवटाको शरणमा जानुपर्छ भन्ने हो त्यो। तिनवटाको शरणमा गयो भने चाहिँ त्यो व्यक्ति चाहिँ जसरी बुद्ध ज्ञान प्राप्त गर्नु निश्चित हुन्छ, तर कुन बेला गर्छ, कुन बेला हुने, छिटो हुन्छ कि ढिलो हुन्छ भने चाहिँ आफैले भर पर्छ है, फेरि अरूले भर पर्छ, कसैले भर पर्छ, आफैले भर पर्छ। जति कोसिस गर्यो त्यति छिटो ज्ञान प्राप्त हुने। म घरिघरि भन्ने गर्छु, यहाँ जुन शाक्यमुनि बुद्ध र झाम्बा गुम्बो भनेको छ, यहाँ त्यो त फोटो छ होला कता है, लेखेको छ होला। झाम्बा गुम्बो र के अरे शाक्यमुनि बुद्ध चाहिँ को जेठो रहेछ भने च्याम्पा गुम्बा चाहिँ जेठो रहेछ, मैत्री भन्छ क्या, भविष्यको बुद्ध मैत्री बोधिसत्व चाहिँ उहाँ चाहिँ जेठो रहेछ। उहाँ त शाक्यमुनि बुद्धभन्दा नि जम्मा 40 कल्प अगाडि नै उहाँ धर्ममा प्रवेश गरिसकेको रहेछ। शाक्यमुनि बुद्ध त 40 कल्प पछि पो आएछ, तर पनि शाक्यमुनि बुद्धले चाहिँ एकदम जोर गरेर अनि अब ज्ञान प्राप्त गर्नुभयो। अनि उहाँ चाहिँ अलिकति सजिलोसँगले चाहिँ अलि लेजी भन्छ नि, ढिलो ढिलो, अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ पछाडि आयो भनेको छ। अब शाक्यमुनि बुद्धको पछि चाहिँ उहाँ आउँछ। यो अहिलेको यो जुन कल्प समयलाई चाहिँ अब समयको नाम चाहिँ भद्र कल्प भन्छ क्या, भद्र कल्प भन्छ। अनि यो भद्र कल्प चाहिँ किन भनेको भने चाहिँ भद्र भने चाहिँ अब राम्रो भनेको नि खास गरी किन भनेको चाहिँ यो कल्पमा 1000 बुद्ध आउँदो रहेछ कि, त्योभन्दा अगाडि पनि धेरै बुद्ध आइसकेको, तर यो कल्पमा 1000 बुद्ध आउँदो रहेछ, त्यसले गर्दा भद्र कल्प भन्ने नाम राखेको छ। अब भद्र कल्पमा जम्मा अब शाक्यमुनिसँग 4000 बुद्ध गइसक्यो। अब मैत्री बुद्ध आयो भने त्यहाँबाट चाहिँ अनि 5000 हुन्छ, त्यो चाहिँ लगत्तै गर्दाखेरि 1000 बुद्ध आउँछ। अहिले हामी शाक्यमुनि बुद्धको शासनमा यसरी प्रवेश गऱ्यो भने सबैभन्दा यही बुद्धकै शासनमा हामी बुद्ध ज्ञान प्राप्त गर्न सक्ने यस्तो विधिहरू देखाएको छ क्या। जस्तै तन्त्र हामीले साँगाको छेउ भन्छ नि, दोर्जे थेक्पा भन्छ, त्यो देखाएको छ, वज्रयान भन्छ त्यो देखाएको छ। त्यसमा प्रवेश गऱ्यो भने धेरै ढिलो पनि 16 जुनी नत्र 7 3 जुनी अनि एकै जुनी बुद्ध ज्ञान प्राप्त हुन्छ भनेको छ। त्यो चाहिँ फेरि अनि त्यो बाहेक शाक्यमुनि बुद्धको जुन यो शासन बाहेक अरू के अरे बुद्धको शासनमा चाहिँ फेरि तन्त्र आउँदैन, त्यहाँ चाहिँ वज्रयान आउँदैन भनेको छ। खालि त्यहाँ के हुन्छ, हिनयान र महायान दुइटा मात्रै, सूत्रयान भन्छ, महायान भन्छ सूत्रयान, सूत्रयान दोलुक भन्छ हामीले, दोलुक र अनि यो के अरे हिनयान दुइटा मात्रै आउँछ, त्यसको धर्ममा अरू धर्म आउँदैन भन्छ। हामी साधारण व्यक्तिले है हेर्ने, बोधिसत्वहरू कुरा होइन हो। त्यसले गर्दा अहिले चाहिँ हामी चाहिँ के बुझ्नुपर्छ भने हामी चाहिँ अब यो अहिले यहाँ अमिताभ बुद्ध छ नि, गुरु छ नि, चेरिन छ नि, किन यो चाहिँ अब यो वज्रयान आन्सर हो। वज्रयान आन्सरले हामीले यो आन्सरले हुन त महायान पनि छ, के अरे सूत्रयान पनि छ, तर पनि हामी चाहिँ उहाँहरूले प्रार्थना गर्ने तरिका सबै अनि यो के छ वज्रयान आन्सरले यो चाहिँ युङ्ने गर्छ नि हामीले हो, त्यो युङ्ने गर्ने पनि त्यो हो। युङ्नेमा चाहिँ अब वज्रयानमा धेरै छ, क्रिया, उपाय, योगा, महायोगा, अनुयोग आदि योग भन्ने छवटा छ कि। छवटामा हामीले युङ्ने बसिन्छ नि, युङ्ने भन्ने चाहिँ त्यो चाहिँ अनि के अरे यो चाहिँ क्रिया योगा भन्छ, झ्याग्यो भन्छ हामीले, झ्याग्यो आन्सर। अब झ्याग्योमा के भनेको छ भने झ्याग्योको ध्यान गर्ने हो भने चाहिँ मासु नखानु, जाँड नखानु, चुरोटहरू नतान्नु, त्यही जस्तो प्याज लसुन पनि नखानु, त्यसरी धर्म गर्नुपर्छ। युङ्ने बसेको छ कोही? कतिजना युङ्ने बस्यो? हात उठाउँदा युङ्ने बसेको छैन?
मैले सानोमा चाहिँ बसेकै हो।
हजुर हजुर, हो, राम्रो राम्रो राम्रो।
मैले सानोमा चाहिँ बसेको हो।
अहिले पनि तपाईँहरू युङ्ने छ भने बस्नु, यहाँ गुम्बामा भए पनि अरू ठाउँमा भए पनि युङ्ने बस्नु। किनभने युङ्ने चाहिँ अब 3 दिनको मात्रै हो क्या, 3 दिन मात्रै हो। यसको नियम चाहिँ 3 दिनसम्म हुन्छ, अनि एक दिन पनि हुन्छ, छोटोमा भने एक दिन 24 घन्टाको हुन्छ क्या हो। त्यसमा अब के भन्छ नि, जाँड एकछिन नखाने, मासुहरू नखाने, प्याज लसुनहरू नखाने, त्यसरी धर्म। त्यो धर्म चाहिँ त्यसरी चाहिँ निरन्तर गऱ्यो भने 16 जुनीमा बुद्ध ज्ञान प्राप्त हुन्छ अरे। अब त्योभन्दा अलिक फेरि अर्कै तरिकाले छ के अरे चोजो भन्ने हुन्छ हो, त्यो उभयोग अनुसार गऱ्यो भने चाहिँ त्यो चाहिँ 5 के चाहिँ 7 जुनीमा बुद्ध ज्ञान प्राप्त हुन्छ। त्योभन्दा फेरि छिटो चाहिँ अब बाहिरी योग भन्ने हुन्छ, बाहिरी योग त्यो अनुसार गऱ्यो भने चाहिँ 3 जुनीमा बुद्ध ज्ञान प्राप्त हुन्छ अरे। त्योभन्दा माथि गयो भने अब महायोग भन्छ, महायोग अनुयोग आदि योग तिनवटा छ। त्यो अनुसारले धर्म गऱ्यो भने चाहिँ एकै जुनीमा बुद्ध ज्ञान प्राप्त हुन्छ। कोही त छ, कोहीमा कति 3 वर्ष 6 वर्ष त्यसो पनि लेखेको छ। अब कुनै एक जुनीसम्म हामीले यसरी धर्म गऱ्यो भने भर्तो भन्ने अन्तर्भाव हुन्छ नि, हो त्यतिखेर बुद्ध ज्ञान प्राप्त गर्न सक्छ। अब हामीले धेरै नचाहियो भने त्यो भर्तोमा सक्नुपर्छ। अन्तर्भाव हुनु अहिले पनि पर्दै हो, अहिले पनि पर्दा त्यो पर्दोमा धेरै थरीको हुन्छ कि। अनि मान्छे मरणको त्यो पर्दो चाहिँ अन्तर्भावमा चाहिँ किनभनेदेखि त्यतिखेर चाहिँ हामी बुद्ध ज्ञान प्राप्त गर्ने एउटा अवसर पाउँछ हामी सबैले। कसरी पाउँछ भने अहिले हामीले यो सधैँ पूजापाठ गरेर ध्यान गरेर धर्म सुनन मनन गऱ्यो भने अनि भर्दोको बेलामा चाहिँ अनि त्यो आफैसँग भएको ज्ञान चाहिँ प्राप्त के अरे प्रकट हुन्छ क्या, निस्केर आउँछ क्या। निस्केर आउँदाखेरि चाहिँ अब त्यतिखेर चिन्नु सक्यो भने एकैछिन बुद्ध ज्ञान प्राप्त हुन्छ। चिन्नु सक्यो भने चाहिँ फेरि भुलेर जान्छ, भुल्छ फेरि।
त्यसरी तल तल फेरि हामी यसरी के चाहिँ अब छोलोमा कहाँ कहाँ जानुपर्छ, शिव पर्दो पुगेपछि त्यहाँ चिन्नु सक्यो भने त्यहाँबाट चाहिँ अब छोलो कहाँ जान्छ त्यहाँबाट छुट्याउँछ त्यो। अनि त्यो चाहिँ अहिलेदेखि हामी यहाँ भर्तो थोटल भन्छ नि, मान्छे मऱ्यो लामा बोलाएर मलाई भर्तो थोटल पारिदियो भन्छ नि, भर्तो थोटल त्योभन्दा अगाडि पढ्नु खास गरी नमर्दाभन्दा अगाडि, नमर्नु अगाडि सुनेको छ भने त्यसले चाहिँ हामी मर्दाखेरि एकदम त्यसलाई चाहिँ टेकुवा ठुलो हुन्छ भनेर, त्यसले फाइदा धेरै फाइदा हुन्छ भनेर। अब मर्दाखेरि पनि पढेको राम्रो हो, त्योभन्दा अगाडि पढ्यो भने झन् राम्रो हुन्छ भनेर हो त्यो भनेर। त्यसमा सेतो ताम्बा के भन्छ त्यसको वङ लिएर पढ्नुपर्छ, त्यो पढ्नुपर्छ। अब अहिले त लामा गुरु टन्नै छ, अब गृहस्थी पनि अब पुस्तक पढ्नु जाने टन्नै छ नि, अब जसले पढ्नु चाह्यो भने त्यो के अरे वङ चाहिँ हुनुपर्छ, अनि आफूले पढ्नु सक्यो भने त्यसले धेरै फाइदा हुन्छ भन्ने हो त्यो। अनि अब त्यो चाहिँ के भनेदेखि हामीसँग अब यो तन्त्र अंशले फेरि मायन तन्त्र अंश चाहिँ हामीसँग चाहिँ अब लामा भाषा सिधेसे निङबो भन्ने हुन्छ। सिधेसे निङबो भने चाहिँ बुद्धको एउटा गर्भ भन्छ, बुद्धको एउटा बिउ जस्तो एउटा सिड जस्तो, त्यो चाहिँ हामीसँग सबैसँग छ अरे। भन्दाखेरि अब सजिलो गरेर तपाईँले बुझाउनु हो भने जसो आकाशमा घाम लागेको छ नि, घाम लाग्दाखेरि चाहिँ घामलाई ज्योति किरण सबै छर्लङ्ग छ होइन, तर ठ्याक्कै कुहिरो लाग्यो भने त्यो ज्योति किरण घाम केही पनि देख्दैन, त्यसले फाइदा पनि गर्दैन होइन। आज घाम लागेन भने घाम त नलागेको त होइन, लागेको छ, तर कुहिरो छोपेको हुन्छ नि, ठ्याक्कै होइन। त्यही जस्तो हामीसँग बुद्धको ज्ञान प्रशस्ति छ, जस्तै आकाशमा घाम लागे जस्तै गरेर छर्लङ्गै छ सबै, तर पनि बुद्ध जस्तो किन बुद्ध जस्तो टिचिङ गर्नु नसक्ने, बुद्ध जस्तो थाहा नपाउने, बुद्ध ज्ञान नहुने कारण के हो भन्दाखेरि हामीसँग राग रिस अविद्याको कुकर्म हुन्छ नि, हो त्यो कुकर्मको कुहिरोले ठ्याक्कै छेकेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बुद्ध जस्तो गर्न नसक्ने कारण थियो हो। अब जस्तो आकाशमा त्यो घाम छेकेको छ, त्यो बिस्तारै गरेर चारै दिशाबाट हावा चलेर चाहिँ कुहिरो हट्दै हट्दै जाँदाखेरि घाम छर्लङ्गै आउँछ नि, त्यही जस्तो हामीसँग पनि अनि घाम जस्तै सबै छ, सम्पन्नै छ हामीसँग। अनि बिस्तारै गरेर हामीले यो धर्म गर्दै जाँदै जाँदै जाँदाखेरि त्यो हामीसँग भएको अज्ञानताहरू छ, पापहरू छ, त्यो हट्दै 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 एक दिन चाहिँ नि शाक्यमुनि बुद्ध जस्तै गरेर अनि त्यो ज्ञान प्रकट भएर हामी पनि बुद्ध हुन सक्छ। अनि बुद्ध बुद्ध भनेको थाहा तपाईँहरूलाई थाहा हुनु, बुद्ध भनेको चाहिँ यो सानसानो कुराहरू जानेर, यो सांसारिक चिजहरू जानेर त्यो बुझेर बुद्ध भने होइन क्या। त्यो त बुद्धले त्योभन्दा अगाडि उहाँ बुद्ध नहुनु अगाडि सबै जानेको हुन्छ, उहाँले सबै पढेको हुन्छ। तर उहाँले के जानेको छैन भनेदेखि त्यतिखेर बाहिरको चिज सबै उसलाई थाहा छ, तर भित्री कुरा चाहिँ उहाँलाई थाहा हुँदाखेरि उहाँले तपस्या गर्यो। तपस्या 6 वर्षसम्म गर्दा नि उसले त्यो थाहा पाएन। त्यहीँदेखि चाहिँ त्यो तपस्यालाई राखेर उहाँले बुद्धगयामा चाहिँ अनि आफ्नो भित्री भन्दाखेरि चाहिँ अनि एकैचोटि उहाँ ज्ञान प्राप्त भयो। त्यो चाहिँ आफैसँग भएको ज्ञान चाहिँ बुझेर त्यसलाई बुद्ध भनेको थाहा हुनुभयो। अघि पनि सिधेसे निङबो भन्छ क्या, तथा गर्भ भन्छ। हो त्यो गर्भ चाहिँ आफैसँग भएको छ, त्यो चाहिँ मसँग यस्तो रहेछ भनेर चाहिँ आफैले बुझेर चाहिँ थाहा पाएपछि त्यही प्रकार भएर चाहिँ बुद्ध ज्ञान प्राप्त भएको हो त्यो। त्यसले गर्दा हामी बुद्ध ज्ञान जस्तो प्राप्त हुन्छ, किनभने हामीसँग सबै बुद्धको तथागत गर्भ हामीसँग छ, त्यसले गर्दा बुद्ध ज्ञान प्राप्त हुन्छ। तर पनि कोही ढिलो हुन्छ, कोही छिटो हुन्छ, त्यो चाहिँ हामी आफैलाई भर पर्ने कुरा हो त्यो, हो त्यो। अनि अब के अरे यो बुद्धले चाहिँ अब त्रिरत्नको शरणमा जानुपर्छ भन्ने कारण टप्ची गर्नु पनि त्यो टप्ची गरेर यहाँ केस काट्छ अलिकति होइन, अनि सक्यो भने त कपडा पनि फेर्नु भनेको छ, नाम पनि फेर्नु भनेको छ होइन, त्यो भनेको छ। अनि अब त्यो गरे पनि नगरे त्यस टप्ची गर्दाखेरि त्रिरत्नको शरणको एउटा अब हामीले दम्बा भन्छ होइन, गेगेन दम्बा भन्छ, त्यो चाहिँ हामीले लिनुपर्ने छ। अनि त्यो चाहिँ अब पहिले नै टप्ची गरिसकेको छ भने त्यो पनि फाइदै हुन्छ, किनभने चाहिँ महायानमा चाहिँ अब टप्ची चाहिँ जति गरे पनि राम्रो हुन्छ भनेको छ। अब हिँड्ने होइन भने चाहिँ एउटा मात्रै एकचोटि मात्रै गर्नुपर्छ, एकचोटि गरेर फेरि नगर्नु भनेको छ। फेरि गर्ने हो भने चाहिँ त्यो टप्ची गरिसकेर हामीले एउटा धर्मको एउटा के भन्छ अब सिल लिएको हुन्छ नि, त्यो सिल भङ्ग भयो भने चाहिँ लिनु भनेको छ। अनि सिल भङ्ग भएको छ भने लिनु पर्दैन भन्छ। अनि महायानमा चाहिँ के भन्छ नि, अब त्यो कारण के भने हिनयानमा लिनु मिल्दैन, महायानमा लिनु पाउँछ भन्ने कारण के भनेदेखि त्यो अलिक विचार अलग्गै हुन्छ। अनि हिनयानमा चाहिँ सिल चाहिँ के हो भन्दा सिल चाहिँ रूप हो, रूप। जस्तै हामीले यहाँ यो खाली छैन, खालीमा चिया खाने भोरे नि यहाँ, अब फेरि हाल्यो भने अर्को पस्दैन, त्यो के रूप भयो त्यो हो। त्यस्तै हामीले एउटा दम्बा लियो, त्यो दम्बा चाहिँ यहाँ बसिरहेको छ, फेरि अर्को दम्बा त्यसमा जाँदैन क्या।
त्यो रूप जस्तो। अब महायानमा चाहिँ यो चाहिँ के भन्छ, महायानमा के भन्छ, महायानमा चाहिँ यो रूप होइन, मन हो अरे। मन त विशाल हुन्छ नि, त्यसमा जति आकाश जस्तो विशाल हुन्छ, जति राखे पनि अट्ने क्या हो त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अनि महायानमा चाहिँ जति लिए पनि हुन्छ भने हामीले च्याङ्चु सेमको दम्बा बनाएर हुन्छ, अनि यो साँगाको दम्बा बनाएर हुन्छ। जस्तो हामी वङ लिन्छ नि, वङ लिन्छ, त्यो वङ चाहिँ जति लिन सक्यो त्यति फाइदा हुन्छ क्या हो त्यो। त्यो किनभने त्यो मनमा बस्ने कुरा हो, मनमा जिउमा बस्ने होइन कि मनमा बस्ने हो। अनि हिँडेर चाहिँ त्यो जिउमा बस्छ, त्यो जिउमा पनि त्यो चाहिँ फेरि रूप हो त्यो भने। त्यसले चाहिँ आज अब यो महायान अनुसारले तपाईँहरूलाई चाहिँ यो के अरे टप्चीको दोम्बा तपाईँलाई दिनु गइरहेको छु। अनि सबैले हात जोडेर अनि प्रार्थना गर्नुपर्छ। त्योभन्दा अगाडि सोध्नुपर्ने यसो छ। अब यो सोद्धाखेरि चाहिँ म किन टप्ची गर्ने भन्दाखेरि चाहिँ अब एउटा चाहिँ यो मैले टप्ची गरेर तिनवटा शरणमा गएपछि मलाई यो दुख बिमार कम होस्, अनि कि धन सम्पत्ति कमाउन सकोस्, कि चाहिँ राम्रो नाम कमाउन सकोस्, कि अर्को जुनीमा म तल नर्कमा पेटदाकामा यस्तोमा पशुमा जन्म नलियोस्, त्यसको लागि नै म टप्ची गरेर त्रिरत्न शरणमा जान्छु भन्यो भने चाहिँ त्यसलाई साधारण विचार, सोच, सानो सोच भन्छ त्यसलाई। अनि त्योभन्दा अलिकति बिचको मध्यम चाहिँ के भने यो छोलोक भन्ने नि, छोलोक जहाँ पनि दुःखै दुःख छ, यहाँबाट हट्नुको लागि चाहिँ म अनि के हुन्छ भने म त्रिरत्न शरणमा जान्छु भन्यो भने त्यो चाहिँ मध्यमको विचार हो भन्छ, त्यो अघिभन्दा अलिक ठुलो। अनि त्योभन्दा उत्तम विचार भनेको छ। उत्तम विचार चाहिँ यो संसार सबै दुःखै दुःख छ, अनि दुःख छ, त्यो दुःखलाई चाहिँ त्यो प्राणी दुःख छ, प्राणी चाहिँ म बुद्धको ठाउँमा लान्छु, त्यो लानुको लागि मसँग पावर छैन, मसँग शक्ति छैन, त्यसले गर्दा म त्रिरत्नको शरणमा गएर त्यो बिस्तारै गरेर पावर चाहिँ हामीले यसरी शक्ति चाहिँ म प्राप्त गरेर चाहिँ सबै प्राणीको हित गर्छु भन्ने त्यस्तो खालको विचारले चाहिँ अनि यो टप्ची गर्ने र त्रिरत्न शरणमा गयो भने त्यो चाहिँ उत्तमको विचार हो, त्यो महायानको विचार भनेको हो त्यो। त्यसले गर्दा तपाईँहरू सबैले अब के चाहिँ सजिलो सजिलो पहिलेको बुद्धहरूले चाहिँ कसरी टप्ची गरेको छ, कसरी त्रिरत्न शरणमा गएको छ, मेरो पनि त्यस्तो होस् भन्ने सोचे पनि हुन्छ। नत्र चाहिँ सबैभन्दा बेस्ट चाहिँ यो दुःखै दुःख छ, त्यो दुःखको प्राणीहरू सबै चाहिँ बुद्धको ठाउँमा पुऱ्याउनु लागि मलाई शक्ति चाहिन्छ, त्यसले गर्दा म त्रिरत्नको शरणमा जान्छु भन्ने त्यो भन्दा हुन्छ। अनि सबैले हात जोडेर यसो पाठ गर्नुहोस् है। लोबेन गोङसु सोल दा धुदिने जोङदे चिसी छोई भारदु कानी नम्जी छो साङ्जेला च्याप्सु छो दोचादाङ ढलवा नाम्जी छो छोला च्याप्सु छो नाम्जी छो गेदुला च्याप्सु छो दा धुदेने जोङदे चिसी छोई भारदु च्याप्सुम जिम्बे गिगेन्दु लोबेङ्गी जुङदु सोल। अब यो विधि चाहिँ तिनचोटि पढ्नुपर्छ। तिनचोटिमा अब एकचोटि भयो, अझ दुईचोटि पढ्नुपर्छ। लोबेन गोङसु सोल दा धुदेने जुङदे चिसी छोई भारदु काङी नम्जी छो साङ्जेला क्याप्सु छो दोचादाङ ढलवा नाम्जी छो छोला क्याप्सु छो छो नाम्जी छो गेदुला क्याप्सु छो। अनि त्यो बुद्धको त्यो त्रिरत्नको शील हामीसँग प्राप्त हुन्छ। अनि अब मैले चाहिँ अब त्रिरत्नको शरणमा गएको, मसँग शील छ भनेर सोध्नुपर्छ है। लोबेन गोङसु सोल भन्नुहोस्, लेख्सो, सबैले लेख्सो भन्नुहोस्। हो यो चुपु टेबल टोम सबैले टोला भन है। अब कोहीले काट्नु मन छ भने काट्नुहोस्, नत्र नकाट्नु हुन्छ। सानो सानो नानीहरू चाहिँ एकजना के म पेन के म सजिलो हुन्छ। लामो चाहिँ आफैले यसो तान्नु है बिचको ल सानो। यो महाशय भने सो ह जिग्दैन देवी चो छ भने तिमी चो मलाई जुमी घुमी धो जो सन्जय छ मलाई छ ओम नम्बर अबर मिता सुम निजे तेजो रज तथा गदा आरत समय सम्भ ताइता पुनि पनि मा पनि पुनि अबर मिता अबर ज्ञान सम्भ रोप चितम सर्व संस्कार वशितम गाउँसित माने परे सो ओम अमरन जिन्दे सो ओम अमरन जिन्दे ओम अमरन जिन्दे सो ओम अमरन जिन्दे सो ओम अमरन जिन्दे सो ओम अमरन ओम अमरन जिन्दे सो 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 ओम अमरन जिन्दे ओम अमरन जिन्दे सो ओम अमरन जिन्दे सो हा। फेरि तपाईँहरू हात जोडेर पाठ गर है। लामाला च्याप्सु छेउ साङ्जेला च्याप्सु छेउ छोला च्याप्सु छेउ गेदुला च्याप्सु छेउ लामाला च्याप्सु छेउ साङ्जेला च्याप्सु छेउ छोला क्याप्सु छो, गेदुला क्याप्सु छो, लामाला क्याप्सु छो, साङ्जेला क्याप्सु छो, छोला क्याप्सु छो, दुला क्याप्सु छो। अब अर्को बुद्धको जुन कुनै विधिहरू जाने छ भने पूजापाठ जाने भने त्यो गर्दा पनि हुन्छ, कुनै जाने छ भने यो मात्रै पढे हुन्छ। लामालाई जेउसो, साङ्जे जेउसो, छोला जेउसो, गेदुङ यो दिनको दिन सक्यो भने 3 चोटि चाहिँ पढ्नै पर्ने, त्यहाँबाट 7 चोटि, 81 चोटि, 100, 200, 500 दिनमा 1000 पढे पनि राम्रो छ। त्यसले के हुन्छ भने एउटा चाहिँ पुण्य सञ्चय हुन्छ, कति हुन्छ भनेको छ हो त्यो। अनि अहिले हामी बुद्धको धर्म सबभन्दा अगाडि प्रवेश गर्ने यो त्रिरत्नको धर्म गरेर त्यसको शरणमा गएर प्रवेश गर्ने हो। बिचमा हामीले ध्यान गर्ने त्यो तिनटै नै हो। अन्तिममा हामीले ज्ञान प्राप्त गर्ने पनि त्यो तिनटै नै प्राप्त गर्ने, अरू कुनै त्यसले गर्दा चाहिँ यो सकेसम्म पढ्नु। अनि हामीले चाहिँ अब सधैँ हामीले के हुनुपर्छ भने बुद्धहरूसँग एउटा सम्बन्ध राख्नुपर्छ क्या, कनेक्सन भन्छ नि, हो त्यो कनेक्सन राख्यो भने चाहिँ त्यसले छिटो ब्लेसिङ छिटो हुन्छ अरे। तर हामी कनेक्सन राख्यो भने ढिलो हुन्छ भनेको छ। सम्बन्ध राख्नु भने त्यो सम्बन्ध कुरै प्रार्थना गर्नुपर्ने हो। बुद्धलाई प्रार्थना गर्ने, धर्मलाई प्रार्थना गर्ने, सङ्घ प्रार्थना गर्ने। त्यो कुनै व्यक्ति छ नि, अब न बुद्धलाई पनि प्रार्थना नगर्ने, न लामा गुरुहरूले पनि यसरी के अरे के भन्छ अब श्रद्धा नभएको, धर्मतिर श्रद्धा नभएको, अनि खालि गाली मात्रै गर्ने, यो गर्छ त्यो गर्ने, त्यो व्यक्तिहरू मरेर जाँदाखेरि लामा बन्नु गाह्रो हुँदछ। एकजना मान्छेले भनेको थियो, बौद्धमा यति लामा देख्छ, हाम्रो यहाँ चाहिँदैन एकजना पाउँदैन भन्छ कि। अनि मैले के भने त्यो लामाहरू हजुरहरूले पालेको हो भने कि, तपाईँहरूले पालेको सधैँ पालेर आएको छ त्यहाँ, अब मान्छेले पालेको छ, माथि खाइरहेको छ, बसिरहेको छ, आफैले पालेको छैन। आफैले चाहिँदा पनि खोज्छ, त्यहाँदेखि त फेरि उनीहरू बिजी हुन्छ, पाउँदैन नि। अब यो यही महिनामा हिजो, अब होइन हिजो पहिलेको महिनामा छोटो दाउ भन्छ नि, छोटो दाउ सबै गुम्बामा लामा बिजी हुन्छ। अब त्यतिखेर मान्छे मऱ्यो भने लामा के चाहिँ सधैँ जिन्दाहरू सधैँ सम्बन्ध हुनु पऱ्यो होइन, चिनेको हुनु पऱ्यो, नत्र चाहिँ ल त्यहाँ लामा टन्नै चाहिँ गयो भने कुनै लामा पठाउँदैन थियो, किन गुम्बा गुम्बामा पूजा गरेको हुन्छ। कोही चाहिँ एक हप्तासम्म पूजा गरेर त्यहाँ एक हप्तासम्म बाहिर ननिस्किने त्यस्तो खालको हुन्छ क्या। अब त्यतिखेर गएर कसले दिन्छ लामा, अनि त्यहाँबाट चाहिँ लामा धेरै छ, अब मलाई चाहिँदाखेरि पाएन भन्छ। हो त्यो, हो त्यो। अनि एकजना मान्छेले मैले भनेको चिनेकै मान्छे हो, तपाईँले सधैँ लामालाई पूजापाठ गरेर माथि पालिरहेछ, अनि आफैले पालिरहेको पो त्यो, आफैले पालेको गोठालो पनि अब चाहिँदाखेरि एकैचोटि आइज भने आउँदैन नि, गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि धर्म गर्ने ठाउँमा सम्बन्ध राख्नुपर्छ कि सबैसँग। अनि बुद्धसँग पनि सँग, बुद्धले त हेरेको हुन्छ सधैँ, ब्लेसिङ गरेको हुन्छ, तर के भने हामी कर्म कमजोर छ, त्यसले गर्दा देख्नु सक्दैन, बुझ्नु सक्दैन। एउटा उखान तपाईँलाई भन्छु, इन्डियाको फापा थोङ्बे भन्ने एउटा विद्वान, एकदम विद्वान, अनि के अरे आसङ्ग भन्छ संस्कृत भाषाबाट क्या, आसङ्ग भन्ने एकजना गुरु चाहिँ उहाँलाई चाम्बा गुम्बामा अघि मैले भने भविष्यको बुद्ध हो, त्यो मैत्री बुद्धलाई चाहिँ म उहाँको दर्शन गर्छु भनेर 12 वर्षसम्म दिनरात प्रार्थना गरेछ क्या। यता सुन्नुहोस् है, तपाईँहरू कुरा गरेर पनि मैले भनेको सुन्दैन, तपाईँको कुरा पछि गर्नुहोस्, हल्ला नगर्नुहोस् क्या।
हल्ला चाहिँ गर्न हुने।
यता मैले एउटा कहानी भन्दैछु तपाईँहरूलाई। हामीले चाहिँ देवताहरूले बुद्धहरूले हामीले सधैँ हेरेको हुन्छ, उहाँहरूले चाहिँ आशीर्वाद दिएकै रहन्छ, तर हामी पापी भएर देख्नु सक्दैन भन्ने एउटा कहानी बताउँछ कि। कस्तो गरेर कहानी भने इन्डियामा एउटा आसङ्ग भन्ने एउटा गुरु एकदम के अरे ज्ञानी, धेरै पढेको, त्यस्तो गुरुले चाहिँ अनि के गरेछ भने उहाँले मैत्री बोधिसत्व चाहिँ म दर्शन गर्छु भनेर दिनरात उहाँले चाहिँ उहाँलाई प्रार्थना गरेर 12 वर्षसम्म प्रार्थना गरेछ क्या, दिनरात उहाँलाई सम्झेछ। तर एउटा राम्रो सपना पनि आएछ उहाँलाई, नआउँदा दिक्क ल म यति पापी रहेछ, म यति कमजोर रहेछ, मेरो के अरे मेरै कर्म पनि छैन रहेछ उहाँलाई दर्शन गर्नु भनेर उहाँ हिँडेछ। यहाँबाट बाटोमा हिँड्दाखेरि एउटा बाटोमा उहाँ जाँदाखेरि एउटा कुकुर चाहिँ जिउ गौै गयो भएको, फेरि घुँडा पनि फ्याँडे भएको, अनि त्यो गाउँमा पनि किरै किरा परेको होला, यस्तो एउटा भेटेछ र त्यसले त उहाँलाई बोकेर जम्टेर टोकाउँ टोकाउँ जस्तो गरेछ कि। गर्दाखेरि चाहिँ उहाँ चाहिँ मनमा के छ भने बिचरा यो कुकुर यति कमजोर रहेछ, घुँडा पनि फेरेछ, फेरि जिउमा पनि गयो गयो लागेछ, अझ फेरि मसँग मलाई यसो बोक्नु खोज्दा कस्तो भने मनमा अचानक यति मनमा करुणा आएछ, इङ्जे भन्छ नि इङ्जे, यति करुणा आएछ। अनि उसले के सोच्यो भने यसको दुःख चाहिँ मैले यो बोक्नु नसक्ने भयो, यसको के अरे यो किरा चाहिँ म निकाल्छु भनेको छ क्या। उसको जिउमा किरै किरा छ नि, किरा पऱ्यो त्यो निकाल्छु। अब त्यो किरा चाहिँ फेरि मर्छ होला, बरु मेरै यो तिख्राको मासु काटेर त्यो माथि राखिदिन्छु भनेर सोचेछ क्या। अनि फेरि त्यो किरा त धेरै सानो छ, हातले टिप्यो भने मर्छ होला, म जिब्रोले निकाल्छु भनेर उसले एकदम उहाँ आफै विश्वाससँगले त्यो कुकुरलाई चाहिँ, कुकुरले बोक्यो पनि डर नलागिकन कुकुरको जुन गाउँ छ नि गाउँमाथि त्यो किरा चाहिँ उहाँले जिब्रोले यसरी यसरी ए टिप्दै तर राखौँ भनेर जिब्रो यसरी के अरे किरा अब ताजो भन्नु के भने त्यसलाई किरा लिनु खोज्दाखेरि त उहाँको हजुर चाट्नु खोज्दाखेरि त उहाँको जिब्रो त भएमा पो छक्कै तल पो के अरे टच भएछ क्या।
चाटेर
अनि त्यसको अगाडि त ठ्याक्कै मैत्री बोधिसत्व त्यहाँमा एकदम मजासँग दर्शन भएछ। अनि हजुर म 12 वर्षसम्म हजुरले यसरी मैले प्रार्थना गरेको थियो, किन आज अचानक म त्यतिखेर दर्शन नभन्दा म त दिनको दिन तिमीसँगै थियो, तिमी अभागे भएर तिमी पाप भएर तिमीले मलाई नदेख्यो भनेको कि। अनि उसले पत्याएनछ, नपत्याउँदाखेरि त तिमीले एक दिन कहाँ झ्यालबाट तिमीले थुक हाल्दाखेरि मेरो तिम्रो थुक मलाई लागेको छ त्यो पनि देखाएछ। अन्त मलाई विश्वास भयो क्या। अनि तिमी पत्याएन भने ल हेर त मैले तिम्रो यहाँ काँधमा राखेर चाहिँ घुमाउँदा भन्छ, उहाँको काँधमा राखेर चाहिँ बजारमा जाँदाखेरि मेरो कानमा के छ भन्दा ए यो त बौला रहेछ भन्छ, के कानमा केही पनि छैन, यो बौलाले के भन्ने मान्छेले बौला भनेछ। त्यहाँ त मैत्री बोधिसत्व त्यहाँ बसिरहेको छ नि उहाँको कानमाथि यहाँ, तर कुनैले देखेन।
अरू कसैले पनि देखेन
अनि एउटा अलिकति पाप अलिक कम भएको एउटा पुण्य भएको धर्म गरेको बुढी आमाले पो तिम्रो यहाँ त एउटा कुकुर पो रहेछ भन्छ, कुयो कुकुर के त्यो पो रहेछ भन्छ, हो त्यस्तो क्या। त्यसले गर्दा हामीले देउता त दर्शन हुन्छ होला कि मान्छेको रूपमा हुन्छ होला कि चाहिँ कुकुर किरा फट्याङ्ग्रा रूपमा हुन्छ होला, राम्रो यस्तो त कहाँ दर्शन हुँदैन हामी पापीले हो। त्यसले बुद्धसँग सम्बन्ध हुनुपर्छ भन्ने कारण के हो, सधैँ यसरी अनि बुद्धहरूसँग सम्बन्ध छ भने हामी मरणको बेलामा ठ्याक्कै हामीले सम्झिन्छौँ, पाप कटी भएर दर्शन हुन्छ क्या। हो त्यो भन्नु खोजेको मैले है, ल त्यो भन्नु खोजेको। अनि त्यसले सधैँ बिहान बेलुका अब हामी तीर्थको शरणमा गइसकेको छ, तपाईँलाई अघि त्यो छ नि लामालाई जे साँझे छोला जे त्यो चाहिँ सधैँ पढ्नु, त्यो चाहिँ आउँछ नि सबैलाई होइन, आउँछ नि सबैलाई आउँछ कि चाहिँ बुद्ध शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घ शरणम गच्छामि, त्यो पढ्दा नि हुन्छ। नत्र अरू पढ्दा ओमाने पेमे ओमा भजुर पद्म सिद्धि ओमाने पेमे अनि के ओमा देवर जे पढे पनि हुन्छ, तर धेरै पढ्नु, सधैँ पढ्नु, नबिर्सिकन त्यसो पढ्यो भने चाहिँ अनि त्यो राम्रो हुन्छ भनेको छ त्यो। अनि हामी अन्तर्भाव मर्दाखेरि नि हामी मर्नुको बेलामा पनि अब अरू सोच्दैन नि मर्नु त, अब सधैँ हामीले पढ्ने देउतालाई बुद्धलाई यसो सम्झ्यो भने ठ्याक्कै त्यतिखेर दर्शन हुन्छ भनेको हो। त्यो दर्शन भएर अनि त्यसले चाहिँ हामी फेरि मुक्त हुनसक्छ हो त्यो भनेको छ। अनि त्यो हो। अब नाम त नफेरे पनि हुन्छ होला, किन सबै आफ्नो नाम छँदैछ, फेरि फेरि गाह्रो हुन्छ होला, त्यति नै हुन्छ। अनि सानो सानो नानीको फेरि नाम फेर्ने भने मलाई भन्नुहोस्, नाम अर्को राखौँ ल। ल अब तिनचोटि उठेर तिन तिनचोटि अब धन्यवाद भन्ने तपाईँहरूले त्यो नमुनामा तिनचोटि ढोक्नुहोस्। यहाँ उठेर ढोक्ने चाहिँ फेरि यस्तै ढोक्यो भने एक्सर्साइज हुन्छ एउटा चाहिँ, धर्म नसोचे पनि जिउलाई एकदमै एक्सर्साइज हुन्छ। अनि ढोक्दाखेरि यसो गर्नुपर्छ, यो यता हेर्नुहोस् त, यता हेर्नुहोस्, ढोक्दाखेरि यो दुईवटा हात यसो जोडेर पहिले यहाँ मुटुमा राख्ने, त्यहाँबाट सबभन्दा शिरमा माथि जाने यसरी, त्यसपछि अनि यहाँ यो हाम्रो यो मुख र घाँटीमा यहाँ राख्ने, त्यहाँबाट तल फेरि मुटुको छेउमा राख्ने। त्यो गर्दाखेरि चाहिँ सबभन्दा शिरमा राख्दाखेरि चाहिँ यो हाम्रो जति जिउको शरीरको पाप छ सबै कटियो सम्झिने। अनि यहाँ राख्दाखेरि हाम्रो वाकको पाप हुन्छ नि, बोलीको पाप, त्यो कटियोस्। अनि यहाँ मुटुको छेउमा राख्दा मनको पाप सबै कटियो भयो भनेर सम्झिने क्या हो। त्यो सम्झेर नि तल ढोक्यो भने चाहिँ त्यसको फाइदा ठुलो हुन्छ भनेको छ। एउटा चाहिँ एक्सर्साइज हुन्छ, एउटा चाहिँ त्यसो ठुलो पुण्य कमाउन सक्छ भनेको छ है। त्यसरी सबैले तिन तिनचोटि ढोक्नुहोस्। अनि अब त्यति नै राखौँ ल। सोनम दि थम्जे जिगो अनि थोम्ने यही डाना फम्जे।